4 बजे घरबाट निस्केर उठाइ चाहिँ 2:30 बजे भयो आज।
आनन्दले जाने हो कि, आनन्दले गएपछि छुट्टै।
नातिनी सबभन्दा अगाडि होइन,
अब नाति नातिनी छोरी ज्वाइँसँग पूर्व माघे सङ्क्रान्ति
माघे सङ्क्रान्ति मेलामा
सङ्क्रान्ति मेला हेर्न, कुम्भ नुहाउन। ज्वाइँ साहब, हामीहरू अब कति किलोमिटर छ यो पूर्व?
पूर्व 400 किलोमिटर होला।
400 किलोमिटर। अब एक्लै हुनुहुन्छ, बिस्तारै चलाउने हो। यो चाहिँ कहाँ आइपुग्यौँ हामी अहिले?
हामी सिंहदरबार।
सिंहदरबार आइपुग्यौँ। रूपा केही भन्नु छ छोरी?
केही छैन।
जाने, घुम्ने, नुहाउने, सङ्क्रान्ति मेला होइन?
अब जाने घुम्ने, नुहाउने सग्राती, सग्राती।
नाति केही भन्नु छ?
ट्राफिक किन चाहियो हेर्नु त,
किन चाहियो क्यामेरा भएपछि सबै भयो।
हाम्रो काठमाडौँ पनि दुबई जत्तिकै देखिया छ।
सेम दुबई छ
धन्यवाद बालेन सरलाई।
दुबईको ठ्याक्कै यो उता भित्रपट्टिको छ कि एउटा ठाउँ यस्तै लाग्छ
जे भए पनि अरू केही नभए पनि यति त भयो, उज्यालो त भयो।
ट्राफिकै नचाहिने हेर्नु न बुवा।
उता जाने सब त्यही पुल हो क्या।
भाइरल पुलदेखि यता बिजुली बजार के अरे
बानेश्वर,
बानेश्वर, नयाँ बानेश्वर।
बानेश्वर, यी नयाँ बानेश्वर।
नयाँ बानेश्वर
ल हेर्नुहोस्, झिलिमिली झिलिमिली। ओहो,
ए भन मेरो भाइहरू।
अहिले देउसुरे हो र।
कसले लडाएछ ट्राफिकलाई?
ल नातिनी के भन्छौ भन न हौ।
यिनी त 2:30 बजे होइन 2 बजे उठेकी मान्छे लुगा लगाएर रेडी।
2 बजे उठे कि? ए तेरिका, ज्वाइँलाई चाहिँ आज बहुत गाह्रो हुने भयो नि त एक्लै है। यसो म सघाउनु पर्ला कहीँ राम्रो आयो भने, ठाउँ राम्रो आयो भने।
ठाउँ
म 6 बज्यो ताप्लेखेत आइपुगेर चिया कफी खाइयो। अब फेरि
नबस्ने बुवासँग अरे।
अब जाने 6 बज्यो। कहाँ जानु म? अगाडि बस्नु? तपाईँ अप्ठ्यारो होला त फेरि।
यता दादा बस्छ त्यहाँ।
बिजोग भइगयो भने। ए मेरो छोरीलाई पुरा गाडी लागेर उत्पातै भइगयो। कोकले कुल्ला गर्दैछन् हजुर। ल ऊ कोकले कुल्ला गर्दैछन्, भमिटिङ गाडी लागेर।
मम्मीलाई, तिम्रो मम्मीलाई र आन्टीलाई जिस्क्याएको मैले। मेरो आन्टी त साथी जस्तै हो नि त भनेपछि
यी बरु नातिनी कस्तो राम्रोसँगले हेरेर बसेकी छिन्, फ्रेस छिन्।
उही रवि र ऊ जस्तो, रवि र कान्छी आन्टी जस्तै हो के, फ्रेङ्क के बोल्न क्यार्न यताउता होइन। अब उहाँले नि एक दिन कुरा यसो उसो भन्नुहुन्छ, मैले नि भन्ने
म पनि फ्रेस। अब कहाँ आइयो खो नि यो कुन डाँडामा एकदमसँगले।
म रुबिन जत्रो
ओहो, यो पहिरोले है खतम बनायो। कस्तो प्राकृतिकको कस्तो है। अब यो हाम्रा नाति पनातिले नि यो विकास भएको देख्न पाउँदैनन् होला। अब यी घरहरू चाहिँ के गर्छन् बिचरा, रात दिन निन्द्रा लाग्दैन होला बर्खा लागेपछि है।
हेर्नु त यहीँ
छोडेर भागेछ नि यहाँबाट त।
जाउन् कहाँ
घरै छोडेछन् कि
छोडेर पहिरो आएको रहेछ यहाँ।
जाउन् कहाँ जाउन्, पुर्खेली सम्पत्ति यही हो।
हेर्नु त, यो पहिरोको माटो त हो नि।
किन्ने पनि कसले खोइ?
कहाँबाट आएको हो त? माथिबाट आएको हो लेदो।
हामी किन्दैनौँ यहाँ आएर, सकिन्न अब के आँटे आउन्न। उरास लाग्दो भएछ
त्यहाँ पनि छ घर त।
घर त बाबु। हेर त, ऊ हेर्न, ऊ त्यहाँनिर घर हेर त, सानो एउटा घरको त्यो
लेदो आएको हो कि माथिबाट कताबाट पानीले बगाएर लेदो ल्याएको। नदी
देखेँ।
टुटुरामा। त्यो घर पनि अब बर्खा लागेपछि काली लाग्दो छ। हेट दिल्लीको बाटो ल हेर्नुहोस्, भत्केको ठाउँ यसपालिको
हेर्नु गाइजहरू,
पहिरोले एकदम
माथिबाट पहिरो आएर हो क्या।
सिन्धुलीको बाटो।
ए यो कहाँ हो ज्वाइँ थाहा पाउनु भयो
दबाएर रहेछ क्या मम्मी।
बर्खाले
हजुरले?
त्यही तल
त्यहाँ त बाटो राम्रो थियो नि त्यतिखेर त, पिच थियो नि।
यहाँ त यो त खोलाको बाटो कस्तो चिल्लो थियो नि,
हेर्नु त कस्तो बस्छ त्यहाँ।
छेउमा
ऊ माथिबाट हो बाटो।
बाटो त कहाँ हो कहाँ हो। ल बाटो उहाँ हो बाटो, यहाँ
यो बन्छ कति वर्षमा? मा यहाँ त भ्याएको रहेछ नि त।
नेपाललाई त कति वर्ष अरे जापानले गरेन
बाटो त त्यो देख्नुहुन्छ नि उहाँबाट अहिले खलै खोलाबाट हिँड्ने।
यो यस्तै बन्छ होला जापानले गरेन भने।
अब यो यस्तै, अब यो कसले बनाउने खोइ? बनेन भने त बर्खाबाट त बन्द यो त बाटो त। हैट, आहा, भोटे
भोटेकोसी हो जस्तो छ।
पुरा एकदम खतरा रहेछ उता त्रिशुली जस्तै के।
यहाँ पुल बनाएको छ नि त, पैसा त्यहाँको उठ्यो।
7 बज्यो। जे होस् अब
60 किलोमिटरको यात्रा भयो हाम्रो।
60 किलोमिटरको यात्रा भयो। ल सबै खतम बगर बनाइदिएछ है।
के कुरामा नि बुवा यतै मात्रै असर पर्ने है।
यता धेरै असर पर्ने क्या अरूभन्दा।
भूकम्प आयो नि यतै पर्छ असर।
पुरै बगरै बनाइदिएछ नि हो। यी घरहरू हेर कस्तो अब यार बर्बाद हुने भयो, कत्रो पहिरो यार
हेर्नु कत्रो पहिरो गएको छ यहाँ त। हेर्नु त यहाँ त यो त केही रोकै रहेनछ नि त यो डाँडै।
जापानले आएर यस्तो बाटो बनाइदिएछ।
कठै
कति चिल्लो थियो है मम्मी यहाँ बाटो खोलाको छेउमा।
जापानले बनाइदिएको बाटो कति चिल्लो।
यहाँ रोके नि गाडीले रोके नि फोटो खिच्न हुन्थ्यो जस्तो थियो कि।
कस्तो राम्रो थियो बाटो हेर्नु त।
रोकेर हामी फोटो खिच्थ्यौँ त यहाँ, पुरै एकदम चिल बाटो।
मम्मी र म त अब हामीलाई गाडी लागेको रे, हामी त हेर्दै हेर्दै हो साइड सिन पुरै हेर्दै हेर्दै हो कि आएको। व्रतबन्धमा आउँदा फर्किँदाखेरि जाँदा त मम्मी अलग्गै म अलग्गै गएको,
म नाइटमा गएँ, हजुर पनि नाइटमै होला।
म नि नाइटमै हो। म त त्यो रमेशले किन नसातोस् त्यस्ता बाटो। अहिले गाडीमा नि सिसा खोलिदेऊ खोलिदेऊ
ल हेर यो डाँडा कहाँ टुप्पादेखिबाट आएको यो खर हेर्नु त। यो कति गाह्रो भएछ उसलाई छोडिदिनु जास।
यस्तो छ है बाटो।
यस्ता हतार गर्छन्।
बिचरा बिचरा क्या हतार रहेछ।
यस्तो हो, गए साउको आए बाउको हो, उनीहरूलाई के मतलब भयो। बिग्रे यो फलान ठाउँ तेरो बिग्रियो गाडी।
बाबा बाबा कति
कति चाहिँ बिगारेको छ त सिन्धुलीमा त गाडी बाटो पनि कति कति किलोमिटर छ हौ यो बाटो यस्तो?
ल यत्रो ठुलो बस आइदियो।
कति किलोमिटर छ होला यो बाटो यस्तो भत्किएको?
सिन्धुली त बर्बादै भएको रहेछ नि हौ।
धेरै छ क्या हो?
भिडियोमा देखिन्थ्यो तर प्रत्यक्ष सिन्धुली नै पर्छ।
सिन्धुली जिल्ला बुवा यो सिन्धुली पर्छ र पर्दैन, काभ्रे होला,
अब
काभ्रे होला यो,
काभ्रे प्लान हो, काभ्रे प्लान।
काभ्रे पलाञ्चोक हो कि क्या हो होइन? धेरै बिगारेको रहेछ
काभ्रे यो पारिपट्टि रामेछाप, यतापट्टि वारी काभ्रे हो कि के हो यस्तो यस्तै के छ?
अनि त्यो लमिनीले किन भाँडा नमाजोस् बिचरा यस्ता ठाउँ।
घरहरू गएका। हेर यो घर पनि रेडी छ सबै। जय शिवशङ्कर कैलाशपति प्रभु,
यस्तो हो भगवान्को नि
हामीलाई यस्तो थाहा लाग्दैछ
ल हेर्नु सबैले छोडेर हिँडेका छन् कि यो एरियामा त।
यो मकैहरू
खेतीपाती यो केरा यहाँ तरकारी कति लाउँथे भन्नु न पहिला, कति लाउँथे यहाँ तरकारी, हरियाली हुन्थ्यो।
सबै सारा आफ्नो जेठा सबै छोडेर हो नि त, छोडेर त जाने नै हो
अहिले त यो पहिरोले माथिबाट माटो आएर यस्तो भएछ, के को तरकारी लाउनु, पुरिएछ बारी नै।
है।
यहाँ त बारी कति पो हुन्थ्यो त, यहाँ त तरकारी काउलीहरू कति।
ए उता ढुङ्गो रहेछ, त्यहीँबाट हाल्नु त्यो ल्याएर ढुङ्गो यताबाट धेरै पाइन्छ।
यो त्यो पनि बिताउन
हो होइन बाबु, त्यो त
त्यो होइन नि, त्यो एउटा हो।
अब यो कहिले बन्ला कहिले बन्ला है? हाम्रा छोरा नातिले हेर्छन् त यो, नाति
भने
यो पोल त बिजुलीको पोल त ढल्दा अर्को गाडेको छ
पनातिले।
धेरै छ।
माथिबाट, पोलै त बगाएको रहेछ।
अब रुबिनको नाति नातिनाले चाहिँ भेट्लान् कि भन्ने,
ल यहाँ हेर्नु न,
हजुर
रुबिनका नाति नातिनाले भेट्न सक्छन्।
यहाँनिर हेर्नु न बुवा, यहाँ हेर्नु त, यहाँ हेर्नु न।
यो त अब रोडको त निशाना त देखिया ठाउँ ठाउँमा। यो यहाँ रोडको निशाना चाहिँ अलिअलि देखिया।
यी
निशान देखिरहेछ।
अब मेरा नाति नातिनाले भेट्दैनन्, रुबिनका नाति नातिनाले
ओहो, रोडको नक्सा त अलिकति हल्का देखिएको छ के, तर
जापान चाइनाले आएर गरिदिए।
यो कसले अनि यो कसले बनायो त ज्वाइँ यो यसरी? यो होइन अहिले गाउँले हो यो
पहिला चाहिँ जापान सरकारले, अहिले यहीँ हाम्रो नेपाल सरकारले
गाउँले
रोड समिति नेपाल सरकारले हल्का यसो
यसो खाका कोरेको,
यो यसो डोजर सोजर लगाएर।
निशानी त
खाका कोरेको
ए यो हाम्रो पुरानो रोडको नक्सा, ए पुल चाहिँ देखिया पिल्लरहरू
बाटो कहाँ थियो भन्ने कुरो नै थाहा छैन, यो बाटो त भेटियो भेट्यो, यही बाटो हेरेर कोरिया रहेछ कोर्न त,
बाटो हेरेर उही।
ठाउँ ठाउँमा बाटो हेरेर कोरिया हो यो।
तर अब बनाउँदा चाहिँ यस्तो बन्दैन। अब उनीहरू जापानकै टोली आएर अनि हेरेर इन्जिनियरिङ अब त्यो मेन आएको।
हो ए पिच पनि देखिया हो हजुर, हेर्नुहोस् त पिच पनि देखिया।
पुरानो बाटो यो चाहिँ,
पुरानो बाटोको पिच कोही कोही ठाउँमा देखिया।
तल तल खोक्रो बनाएको छ उहाँ हेर्नु न, फेरि खोक्रो छ तल तल
अब सुरु भइहाल्यो।
खोलाले खोलेर लगेको हो नि त्यो।
तल तल खोक्रो छ क्या, यी खोलाले खोलेको।
खतरा,
यहाँ हेर्नु न, यहाँ त अब यो खोलेको
ल हेर डेन्जर छ यहाँ सबै खोलेर।
यो चाहिँ पहिलाकै बाटोको यो डन्डी हो क्या।
ओहो हो हो ल, अब यहाँ जापान सरकारै आउनुपर्छ यहाँ बनाउनलाई।
खोलेर
नेपाल सरकारले अब उही ऋण माग्ने हो।
बाबाले त कन्टिन्यू चलाइराख्नु छ।
ल यी बगर खोलो पुरै खोलो बनाइदिएछ है प्राकृतिक योले।
यो चिल्लो थियो भने नि त बुवा, अहिले मलाई यहाँ दुई तिनचोटि आइसक्थ्यो।
हो
चिल्लो थियो भने आउँथ्यो, तर त यस्तै भयो ठिक होला।
टाइम त्यही हो कि माइक्रोले पुऱ्याउने नि बुवा, खाना खाना 10 बजे पुऱ्याउँथ्यो कि त्यहाँ, त्यही हो क्या।
चिया बगानमा खाना खाम्ला। ए
अब यतातिर कतातिर छ यहाँ
यो चाहिँ ठ्याक्कै नेपाल थोक है,
अब यहाँ हेर्दै हिँड्नुपर्छ
चार्ज
झोलुङ्गे पुल।
चार्ज गर्ने।
हामी सिधै जाने
कहाँ हो गाडी जाने
झोलुङ्गे पुल होइन रहेछ, गाडी जाने पुल कति राम्रो रहेछ है।
यही हो, यो पुल
यो चाहिँ बचेछ है।
हामी जाने बाटो यतै हो। अझै 4 किलोमिटर छ बुवा नेपाल थोकको। अब नेपाल थोकको छेउछाउ चाहिँ हो कि यी 4 किलोमिटर भनेको त कति हो र?
आमा अझै 4 किलोमिटर
सर जाने हो भने त कति हो र? यस्तो छ है।
होइन, बगरै बगरबाट
हैट, खत्तमै बनाएर छ हो बाटो।
पहिला अब यस्तो हो कि मम्मी,
यहाँ आइएछ, बल्ल आइयो।
ए
बाटो
खोलाको छेउमा हो यो बाटो, पिच हो।
आमामा हेर त यो बाटो त,
खोलाको त तलबाट जान्थ्यो नि गाडी।
खोलाको छेउै छेउ छेउै छेउ छेउै छेउ पिचै पिच हो थियो।
त्यो पुल हेर्नु नि, त्यो पुल छैन अब बाटो त्यहाँ।
पुल त छैन, अब बाटो ऊ माथि रहेछ होइन।
त्यहाँ हो पहिलाको बाटो।
ए माथि रहेछ, ऊ माथि ऊ
उताबाट यसरी जाने।
यो खोलो हो कि बुवा, खोलो।
हो
यो त खोलामा हो
अब बर्खामा त यहाँ त खोलो हिँड्छ, खोलो माथि बनाएको हेर्नु न।
खोला बनाएछन् यसो जाउन् भनेर,
अब बर्खामा चाहिँ हजुरको खोलो हिँड्छ, त्यही हो।
खालि फाइदै मात्रै लुट्ने। यो पनि यो सबै मिलेर उ गरेर यसो काचाकुचुर कोरकार पारेर बनाएलान् के यसो
अब बर्खा लासी अब छैन बाटो,
आएपछि सिद्धि हो।
बाटो त ऊ त्यस्तो बनाएको छ,
हेर भत्काएर
त्यही भएर यी बितेका भनेर
त्यत्रा त्यत्रा ढलान गरेका, त्यत्रा त्यत्रा बिम निकालेको लगेर पुलहरूको तल।
पुरै भत्काएर
बाटो अप्ठ्यारो भएर दिउँसो दिउँसो भन्नुभएको।
दिउँसो कि दिउँसो अस्ति भर्खर आएर जानुभएको छ नि त।
झाङ्गा झोली आइपुग्यो। यहाँ चार्जिङ हुँदैछ, गाडी चार्ज हुँदैछ। के भन्छ यो झाङ्गा झोली साटामाटा 3 अरे सिन्धुली। ओहो ल हेर्नुहोस्, यहाँ आयौँ। ए यहाँ पानीपुरी खाने अरे केटाकेटी, नाति नातिनाहरू केटाकेटी पानीपुरी खाने भनेर चाहिँ यहाँ नानीले पानीपुरी बनाउँदैछन्। ए नानी पनि भाइरल हुने भएन अब।
टोपी लगाएको युट्युबमै आउने।
ए नानीको घर यहीँ हो? यहीँ हो? नानीको यहीँ रहेछ, झाङ्गा झोली घर रहेछ। मिठो पानीपुरी खुवाउँछु अङ्कल भन्नु भनेर ल गाडी पनि लागिराखेको।
फर्स्टचोटि हिँडेको होला
कहाँ छ कहाँ छ हौ, हैट कहाँ छ कहाँ छ यो, आमामामामामा हैट बाटो त यार। अरे बा बुढी, अरे को बुढी?
एउटा बुढी के चप्पल खोलेर चढी छिन् बिचरा गाडी चढ्दा,
ए चप्पल खोलेर अनि गाडीमा चढिन्।
चढी अनि चढेर बिचरा अब कहाँ पुगिन् त गाडीमा चढेर, चप्पल चाहिँ त्यहीँ छोडिछिन्।
अँ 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 अँ
अनि गएर उहाँ गएर गाडी ओर्लेर अनि चप्पल लगाउन खोजिछिन् के।
ए अँ ए
अब कसरी भेट्छिन् त नि, कहाँ खोलेको थियो चप्पल घरैमा अगाडि।
अँ अँ
त्यस्तै पारा गरी मेरी नानीले,
ए नानी सानीले चप्पल चाहियो भनिन्।
सानीले अब चप्पल चाहियो भने
ल यिनीहरूको रमाइलो पानीपुरी खाएको हेर्नुहोस् है, कस्तो खतराले खान्छ। ल खुवाइदिनु त ज्वाइँ, त्यो नातिनीलाई खुवाइदिनु त, नातिनीलाई।
मुलकोटको पानीपुरी,
एउटा
डेन्जर।
म हाल्छु यहाँ खानु।
मुलकोट होइन,
मुलकोट
मुलकोटको पानीपुरी खतरा अमिलो।
खानु
ल खाऊ त नानी, कसरी खान्छौ ल? खाऊ खाऊ खाऊ, छिटो खाऊ, छिटो छिटो खाऊ, छिटो। पानी हाल्दैन त ल। ओहो
ज्याकेट नपार न,
जकेटमा पर्ला है। ओहो डेन्जर।
यो एउटा खानुहुन्छ बुवा?
भयो मलाई,
बुवा खाने एउटा
होइन हाफ बनाउनु लगाउनु, हाफ पाँचवटा बनाउनु।
भयो भयो बुवा, भयो
नखाने कोही पनि।
तपाईँ खाने भए मात्रै।
बुवा, भयो भएन नि भयो।
सुरु पटक स्कुलको बस किनेर लिएर गएको के मम्मी, बिचरा भारी यत्रो टाउकाको भारी बोकेकै। अब त्यो अरे उसलाई गाडी चलाउनै झन् उकालोमा ओह्रालो
ओह्रालोमा उकालोमा गएर ब्रेक लगाइदियो अरे। अनि गाडी पछाडि आएर झन्डै नमरेका नि किन पठाएको भाइ बहिनी लिएर गएको भरे ड्राइभर आएको रहेछ, कस्तो भन्नुहुन्छ भने उहाँबाट थारू ट्र्याक्टर चलाएको मुर्दा रहेछ, म चलाउन सक्छु ल्याउन भनेछ। मैले यहाँबाट नारायणघाटसम्म त मान्छे पठाएँ, जान्छ त्यो तिनजना मेरा त्यो थारूको भरमा मलाई पठाउन मन लागेन भाइ, नारायणघाटसम्म पुर्याइदेऊ न मेरा भाइ भनेर पठाएँ।
सम्झना होला
नारायणघाटदेखि उता त सम्म बाटो लान्छ होला भनेर भनेको त कहाँ गएर ब्रेक लगाइदियो अरे उकालोमा, धन्नै मारेन नि मजियाले।
होला
दादा खुट्टा पछाडि कुदेर आएर ब्रेक गर्नु,
त्यसको खुट्टो हटाएर आफू बसेर कहिल्यै त्यो गाडीको स्ट्रिङ समाएको मान्छे
आफू
1 बजे सिन्धुली। यो गाडी ब्याट्री चार्ज गर्दा गर्दै खाने बेला भर्खर भइरहेछ कि।
हिजो पनि 1-2 बजे खाएको, भोक मरिसकेको थियो, अस्ति खाँदै नखाएको, अस्ति खाँदै नखाएको।
आज 1 बजे खाना खुवाइ हुने भयो। यो पूर्वको टुर खतरै हुने भयो।
बनाउँदै बनाउने जस्तो लाग्यो।